यो सरकार राष्ट्रियताको पक्षमा हुन्थ्यो भने कालापानी लिपुलेखमा बसेको चाहिँ भारतीय सेनाहरूलाई चाहिँ तपाईँको चाहिँ हटाउन चाहिँ हटाउँथ्यो र आज सुकुम्बासीहरूलाई विस्थापित गर्नको लागि डोजर लाउनको लागि सेना र प्रहरी प्रशासन तपाईँको परिचालन गर्यो। यो अघोषित बन्दीगृह जस्तो चाहिँ होल्डिङ सेन्टर भए पनि अर्को व्यवस्था नगरिन्जेल किन त्यो होल्डिङ सेन्टरबाट चाहिँ सुकुम्बासी साथीहरूलाई चाहिँ नहटाओस् र तत्काल तपाईँको उचित जग्गाको व्यवस्था गरोस्, लाल पूर्जा वितरण गरोस् र उनलाई घाँस बास शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी गरेर मात्रै छिटै गरोस् भन्ने हामी माग पनि गर्न चाहन्छौँ। भेटघाट गर्न सबै कुराबाट वञ्चित गरेर जो अघोषित एउटा चाहिँ कैदीबन्दीको व्यवहार गरेर जो राखिएको छ, त्यहाँ हामीले स्थलगत हाम्रो यो सङ्घर्ष समितिले, हाम्रो चार पार्टीको सङ्घर्ष समितिले हामीले चाहिँ टोली बनाएर जो स्थलगत चाहिँ तपाईँको स्वास्थ्य उपचार नपाएर चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ 1-1.5 महिनाका बालबच्चादेखि 80-85 वर्षका चाहिँ बा आमासम्म हुनुहुन्छ, तिनीहरू चाहिँ औषधि उपचार नपाएर औषधि खान नपाएर छटपटिराखेको स्थिति छ। उनीहरूलाई आफन्त दाजुभाइ इष्टमित्र तपाईँ सबै अरू सामाजिक संस्था राजनीतिक पार्टीहरूको मान्छेहरूसित भेटघाट गर्न वञ्चित गरिएको छ। मैले अघि नै भने एक ढङ्गको चाहिँ कैदीबन्दीलाई पनि त्यो चाहिँ तपाईँको चाहिँ जेलखानाको नियमअनुसारको भेटघाट दिन्छ, तर त्यहाँ त्यो खालको गुन्जाइस पनि छैन, त्यो खालको चाहिँ तपाईँको मानव अधिकार पनि छैन। यो स्थितिमा यो सरकारले गर्न खोजेको के हो भन्ने कुरा चाहिँ यो सरकार राष्ट्रियताको पक्षमा हुन्थ्यो भने कालापानी लिपुलेखमा बसेको चाहिँ भारतीय सेनाहरूलाई चाहिँ तपाईँको चाहिँ हटाउन चाहिँ हटाउँथ्यो र आज सुकुम्बासीहरूलाई विस्थापित गर्नको लागि डोजर लाउनको लागि सेना र प्रहरी प्रशासन तपाईँको परिचालन गर्यो। त्यो लिपुलेख र चाहिँ तपाईँको चाहिँ कालापानीमा चाहिँ तपाईँको चाहिँ भनौँ न चाहिँ वर्षौँदेखि चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ भारतीय सेनाले चाहिँ हाम्रो भूमि कब्जा गरेर परेड खेलिरहेर बसेछ। त्यसको पक्षमा यो सरकार बोल्दैन। उल्टै नेपाल के अरे भारतले मात्रै होइन, नेपालले पनि चाहिँ होइन भारतको भूमि मिचेको छ भनेर यो सरकारले फरवाना जारी गर्छ संसदमा आएर। त्यसैले यी सबै कुराले के देखिन्छ भने यो सरकार न किसानको पक्षमा छ, न यो सरकार न मजदुरको पक्षमा छ, यो सरकार न भूमिहीन सुकुम्बासीको पक्षमा छ, न यो सरकारले त्यो भूमिहीन सुकुम्बासीको समस्या हल गर्छ, न यो सरकार राष्ट्रियताको पक्षमा छ। यो सरकारले राष्ट्रियताको पक्षमा पनि छैन। यो सरकार पूर्ववक्ता कमरेडले भन्नुभयो जस्तै यो सरकार विदेशीहरूको कठपुतली सरकार हो। यद्यपि जनताले भोट हालेको देखाएर दुई तिहाईको झन्डै सरकार आएको छ। भोट चुनाव कसरी भयो, संसदवादीहरूलाई कसरी लखटियो र चुनावको नौटङ्की कसरी गरियो भन्ने कुरा तपाईँ हामीलाई सर्वविदितै छ, पत्रकार मित्रहरूलाई सर्वविदितै छ। यथार्थ लेख्ने यथार्थ बोल्ने पत्रकार मित्रहरूले भनिराख्नै भएको छ। त त्यसो भएको कारणले म र हाम्रो सङ्घर्ष समितिले हामीले यहाँ जोड दिन खोजेको कुरा के भने यो सरकार राष्ट्रको हितमा छैन, जनताको हितमा छैन, उत्पीडित वर्गको हितमा छैन, सुकुम्बासी र श्रमजीवी श्रमिक जनताको हितमा छैन। त्यसैले हामीले सुकुम्बासीको चाहिँ हित हुने, किसान मजदुरको हित गर्ने र सुकुम्बासी तपाईँको भूमिहीन सुकुम्बासीको हित गर्ने राज्य व्यवस्थाको लागि र सुशासनको लागि, समृद्धिको लागि तिनीहरूलाई लाल पूर्जा गरेर तिनीहरूको बसोबासलाई चाहिँ तपाईँको चाहिँ व्यवस्थित गर्नको लागि तिनीहरूलाई लाल पूर्जा बाँड्न सक्ने सरकार चाहिँ यो सरकार होइन, न हिजोको सरकार थियो। हिजोको सरकारले लाल पूर्जा बाँड्ने व्यवस्थापन गर्ने भन्दा भन्दै भोट बैंक गरेर 35 वर्ष त्यसले चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ तपाईँको चाहिँ शोषण गर्यो, दमन गर्यो, भुलै भुलैमा अल्मलायो। अब यो सरकारले त झन् उनीहरूको जरो किलै नराख्ने गरी जो विस्थापित गर्यो, दमन गर्यो। त्यसैले हामी भूमिहीन सुकुम्बासीको कुरा मात्रै होइन, अब राष्ट्रियताको चाहिँ रक्षाको लागि, अब जनताको चाहिँ सम्पूर्ण नेपाली जनताको चाहिँ तपाईँको चाहिँ मानवाधिकारको सुरक्षाको लागि, परिवर्तनको लागि तपाईँ हामी सम्पूर्ण चाहिँ तपाईँको चाहिँ यो सरकारको विरुद्धमा र यो खालको चाहिँ तपाईँको दलाल व्यवस्थाको विरुद्धमा र दलालहरूको विरुद्धमा हामी चाहिँ विरुद्धमा र वैज्ञानिक समाजवादी व्यवस्थाको चाहिँ पक्षमा हामीले अब चाहिँ एउटा वैज्ञानिक समाजवादी अभियान सञ्चालन गर्नुपर्छ। त्यो व्यवस्थाले मात्रै यो व्यवस्थालाई, यो दलाल पुँजीवादी व्यवस्थालाई विस्थापन गरेर आउने वैज्ञानिक समाजवादी व्यवस्था या समाजवादी व्यवस्थाले मात्रै अहिलेको सम्पूर्ण चाहिँ देश र जनताले भोग्नु परेको समस्या हल गर्न सक्छ र सुकुम्बासी, भूमिहीन सुकुम्बासीको पनि समस्या चाहिँ हल हुन्छ भन्ने हाम्रो पार्टीको मान्यता छ, हाम्रो यो सङ्घर्ष समितिको मान्यता छ। त्यसैले हामी सम्पूर्ण पत्रकार मित्रहरू, आदरणीय जनसमुदायहरू, कमरेडहरू र सिँगै देशवासीहरूलाई आज यो तपाईँको चाहिँ मञ्चबाट सम्पूर्ण चाहिँ तपाईँको चाहिँ देशवासीहरू यो खालको चाहिँ जनविरोधी र राष्ट्रघाती सरकारको विरुद्धमा, यो व्यवस्थाको विरुद्धमा तपाईँ हामी सङ्घर्षमा चाहिँ तपाईँको उत्रौँ र यो व्यवस्थालाई छिटोभन्दा छिटो विस्थापन गरेर देश र जनताको हित गर्ने समाजवादी व्यवस्था स्थापना गर्नको लागि हामी सम्पूर्ण अगाडि बढौँ। अरू सबै पूर्ववक्ता कमरेडले राखिसक्नु भएको छ। यहाँ हाम्रो चाहिँ अध्ययनगत रिपोर्टको चाहिँ तपाईँको चाहिँ बुँदाहरू पनि हामीले 9वटा बुँदाहरू अगाडि राखेका छौँ। यो अब हामी छलफल गर्दैछौँ। यतिले पनि भएन भने आज 19 गतेको अल्टिमेटम छ। आज चाहिँ हामी भन्न चाहन्छौँ।
अर्को व्यवस्था नगरिकन यो अघोषित बन्दीगृह जस्तो चाहिँ होल्डिङ सेन्टर भए पनि अर्को व्यवस्था नगरिन्जेल किन त्यो होल्डिङ सेन्टरबाट चाहिँ सुकुम्बासी साथीहरूलाई चाहिँ नहटाओस् र तत्काल तपाईँको उचित जग्गाको व्यवस्था गरोस्, लाल पूर्जा वितरण गरोस् र उनलाई घाँस बास शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी गरेर मात्रै छिटै गरोस् भन्ने हामी माग पनि गर्न चाहन्छौँ र तपाईँको चाहिँ हामी त्यो ढङ्गले चाहिँ एउटा चाहिँ दबाब पनि सिर्जना गर्न चाहन्छौँ र आवश्यकता पऱ्यो भने हामी यो सरकारलाई हामी वैधानिक ढङ्गले चाहिँ सङ्घर्ष गरिरहेका छौँ। जो सरकारले डोजर लगाएर डोजर आतङ्क सिर्जना गरेर जो चाहिँ तपाईँको चाहिँ लखेट्ने काम गर्यो र लखेटेर अहिले चाहिँ जो होल्डिङ सेन्टरमा विभिन्न होल्डिङ सेन्टरमा हैन जो एक ढङ्गको चाहिँ अघोषित एउटा कैदीबन्दीको रूपमा उनीहरूलाई अरू बाहिर चाहिँ तपाईँको संसारबाट चाहिँ तपाईँको चाहिँ हैन आवत जावत गर्न, भेटघाट गर्न सबै कुराबाट वञ्चित गरेर जो अघोषित एउटा चाहिँ कैदीबन्दीको व्यवहार गरेर जो राखेको छ, त्यहाँ हामीले स्थलगत हाम्रो यो सङ्घर्ष समितिले, हाम्रो चार पार्टीको सङ्घर्ष समितिले हामीले चाहिँ टोली बनाएर जो स्थलगत चाहिँ तपाईँको जो होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूको चाहिँ बारेमा चाहिँ विभिन्न ढङ्गले बाहिर आइसकेपछि र त्यहाँ पनि हामी विभिन्न ढङ्गले अनौपचारिक चाहिँ हामीले पहिला पनि चाहिँ तपाईँको चाहिँ त्यहाँ गएर अनुगमन गऱ्यौँ र त्यसपछि हामीले फेरि त्यो सबै कुरो चाहिँ तपाईँको चाहिँ भएपछि हामीले फेरि चाहिँ एउटा चाहिँ टोली नै बनाएर हाम्रो चार पार्टीबाट जुन खालको चाहिँ हामीले चाहिँ अध्ययनगत के अरे स्थलगत हामीले अध्ययन गऱ्यौँ, अनुगमन गऱ्यौँ र त्यसको चाहिँ तपाईँको चाहिँ त्यहाँको जे हो वास्तविकता यथार्थ चाहिँ सार्वजनिकरण गर्नुपर्छ भन्ने उद्देश्यले हामीले जो यो पत्रकार सम्मेलन यो चाहिँ तपाईँको हाम्रो भेटघाट कार्यक्रम पत्रकार राखेका छौँ। यसको बारेमा मैले होइन भने हामीलाई सर्वविदितै छ, तर यो हामीले यो समस्या के हो अनि यो समस्या कसरी समाधान गर्न सकिन्छ र यो सरकारले गर्न खोजेको कुरा के हो भन्ने कुरा चाहिँ तपाईँ हामीलाई यो पनि सर्वविदितै छ। हामीले भूमिहीन सुकुम्बासीको पक्षमा, उत्पीडित जनताको पक्षमा र तपाईँको चाहिँ यो विगतदेखिका जनविरोधी सरकारहरूको पक्षमा हामीले बारम्बार तपाईँको तिनीहरूको विरुद्धमा सङ्घर्ष गरिराखेको भूमिहीन सुकुम्बासीहरूलाई यो अव्यवस्थित बसोबासलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ व्यवस्थित गरेर भूमिहीन सुकुम्बासीको चाहिँ एक ढङ्गको चाहिँ होइन देशैभरि जे जति छन् खोला नदी किनारमा अव्यवस्थित बसोबास गरेर जो बसिरहेछन् तिनको चाहिँ सरकारले राज्यले लगत उठाओस् र वास्तविक सुकुम्बासीको पक्षमा चाहिँ अब सरकारले न्याय गरोस् र उनीहरूलाई उचित खालको चाहिँ जग्गा चाहिँ तपाईँ उपलब्ध गराओस्, उत्पादनको लागि एउटा वातावरण गराओस्, उनीहरूको चाहिँ बालबच्चालाई चाहिँ शिक्षा दीक्षाको चाहिँ ग्यारेन्टी गरोस्, रोजगारीको ग्यारेन्टी गरियोस् र उनीहरूलाई चाहिँ उनीहरूको नाममा चाहिँ तपाईँको चाहिँ दुई धुरसम्म पनि चाहिँ जग्गा नभएका सुकुम्बासीहरूलाई उनलाई चाहिँ उचित खालको चाहिँ तपाईँको चाहिँ जग्गा चाहिँ उपलब्ध गराइयोस् र जग्गा धनी लाल पूर्जा चाहिँ तपाईँको चाहिँ दिलाइयोस् भनेर हामी बारम्बार हामी चारवटा तपाईँको चाहिँ राजनीतिक पार्टीहरू र यो अहिले पछिल्लो चरणमा यो बालेन सरकारले जुन जसरी चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ डोजर आतङ्क गरेर जुन ढङ्गले एउटा बर्बर दमन गरेर जो तपाईँको चाहिँ उनीहरूका घर टहरा छाप्राहरू भत्काएर उनीहरूको सरसामान चाहिँ तपाईँको चाहिँ आबु गर्न सकिन सबै चाहिँ तपाईँको डोजर लगाएर पुर्ने काम गर्यो। त्यसपछि हामीले यो सङ्घर्ष समिति बनाएर व्यवस्थित रूपले चाहिँ तपाईँको चाहिँ यो भूमिहीन सुकुम्बासीको पक्षमा, उत्पीडित जनताको पक्षमा तपाईँको चाहिँ हामी जो चाहिँ होइन विभिन्न चरणमा हामीले चाहिँ सङ्घर्ष गर्दै आएका छौँ। हामीले अस्ति माइतीघर मण्डलामा पनि हामीले कार्यक्रम गऱ्यौँ। अगाडि पनि हामीले यही चाहिँ तपाईँको चाहिँ संवाद डबल्यूमा हामीले तपाईँको चाहिँ पार्टीका केन्द्रका मुख्य तपाईँको चाहिँ होइन प्रमुख कमरेडहरूकै उपस्थितिमा हामीले यो बारेमा सार्वजनिक पनि गरेका छौँ। आज हामी फेरि यो स्थलगत त्यो होल्डिङ सेन्टरमा राखेका चाहिँ तपाईँको सुकुम्बासीहरूको के कस्तो अवस्था छ भनेर जो हामीले चाहिँ एउटा स्थलगत अध्ययन गरेर जो रिपोर्ट चाहिँ हामीले सार्वजनिक गरेका छौँ, यो असाध्यै एउटा चाहिँ तपाईँको चाहिँ अमानवीय एकदम दयनीय अवस्था होइन, यो गैर जिम्मेवारी चाहिँ यो सरकारले चाहिँ जुन ढङ्गले गरिरहेको छ यसको हामी घोर भर्सना गर्न चाहन्छौँ, खेद प्रकट गर्न चाहन्छौँ। र हामी के भन्न चाहन्छौँ भने अविलम्ब तपाईँको चाहिँ यी जो होल्डिङ सेन्टरमा राखेका चाहिँ जो चाहिँ सुकुम्बासीहरू हुनुहुन्छ जसको चाहिँ अवस्था एकदम दयनीय हुँदै गएको छ उनीहरूलाई उचित खालको चाहिँ तपाईँको चाहिँ जग्गाको चाहिँ व्यवस्था गरियोस् र उनीहरूको नाममा लाल पूर्जा तपाईँको चाहिँ वितरण गरियोस् र उनीहरूका चाहिँ बालबच्चाहरूलाई शिक्षा दीक्षाको चाहिँ ग्यारेन्टी गरियोस्, रोजगारीको ग्यारेन्टी गरियोस्। स्वास्थ्य उपचार नपाएर चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ 1-1.5 महिनाका बालबच्चादेखि 80-85 वर्षका चाहिँ बा आमासम्म हुनुहुन्छ, तिनीहरू चाहिँ औषधि उपचार नपाएर औषधि खान नपाएर छटपटिराखेको स्थिति छ। उनीहरूलाई आफन्त दाजुभाइ इष्टमित्र तपाईँ सबै अरू सामाजिक संस्था राजनीतिक पार्टीहरूको मान्छेहरूसित भेटघाट गर्न वञ्चित गरिएको छ। मैले अघि नै भने एक ढङ्गको चाहिँ कैदीबन्दीलाई पनि त्यो चाहिँ तपाईँको चाहिँ जेलखानाको नियमअनुसारको भेटघाट दिन्छ, तर त्यहाँ त्यो खालको गुन्जाइस पनि छैन, त्यो खालको चाहिँ तपाईँको मानव अधिकार पनि छैन। यो स्थितिमा यो सरकारले गर्न खोजेको के हो भन्ने कुरा चाहिँ हामीले सबैले हामीले पत्रकार मित्रहरू हामी सबैले चाहिँ मोटामोटी कुराहरू बुझेका छौँ। तर यसलाई अलिकति हामीले जोरदार ढङ्गले अलिकति हामीले सडकमा लान आवश्यकता छ र तिनी जुन अवस्थामा सुकुम्बासीहरूलाई राखिएको छ ती सुकुम्बासीहरूको पक्षमा हामीले एकचोटि सङ्घर्षलाई तपाईँको चाहिँ उठाउनु पर्ने आवश्यकता र जरुरी हामीले महसुस गरेका छौँ। हामी निरन्तर आइ पनि रहेका छौँ र यो समस्या आजको मात्रै समस्या होइन हो। अब यहाँ विभिन्न खालको अफवाहहरू, विभिन्न खालको भाष्यहरू निर्माण छन्। पुराना संसदवादी पार्टीहरूले चाहिँ सधैँभरि सुकुम्बासी बनाएर राखे, त्यसबाट हामीले चाहिँ तपाईँको त्यहाँबाट विस्थापित गरेका हौँ भन्ने खालको भाष्य पनि अहिलेको सरकारका मान्छेहरू, केही मिडियाहरूले गर्न खोजेको छ। हो, हामीलाई थाहा छ, विगतमा पञ्चायत कालमा पनि थियो सुकुम्बासी समस्या। पञ्चायतहरूले एक ढङ्गको भोट बैङ्क बनाएर लाल पूर्जा वितरणको आशमा धेरै थुप्रै सुकुम्बासीहरू उनले जन्माए। पञ्चायतको तपाईँको चाहिँ अव्यवस्थित तपाईँको चाहिँ बसोबास र तपाईँको चाहिँ अव्यवस्थित तपाईँको चाहिँ भनौँ न विकास निर्माणको चाहिँ तपाईँको चाहिँ के अरे यो विकास निर्माणको चाहिँ तपाईँको अविकसित तपाईँको अव्यवस्थितताका कारणले गर्दाखेरि तपाईँको के गर्नुपर्ने हो त भन्दा एकदम दूरदराजका चाहिँ जनताहरू, उत्पीडित चाहिँ श्रमजीवीहरू, गरिखाने मान्छेहरू गरिखाने स्थिति नभएपछि सहर बजारमा तपाईँको चाहिँ आफ्नो चाहिँ ओत लागेर बालबच्चा पढाउनको लागि, आफ्नो चाहिँ तपाईँको रोजीरोटी गर्नको लागि उनीहरू चाहिँ झरेर पनि एक ढङ्गको चाहिँ मान्छेहरू चाहिँ बढिरहेको छ। त्यो समस्यालाई उतिखेरै तपाईँको त्यतिखेरका तत्कालीन सरकारहरूले व्यवस्थित गरेको भए सायद अहिले हुँदैन थियो। फेरि 46 साल पछिका बहुदलवादीहरू, संसदवादीहरूले एकपछि अर्को तपाईँको सुकुम्बासीहरूलाई विभिन्न आश्वासन, जग्गा दिने अनि लाल पूर्जा वितरण गर्ने, भूमि आयोग बनाउने, भूमि ऐन बनाउने भनेर यस्ता यस्ता तपाईँको चाहिँ प्रब्लमहरूमा गर्दै आश देखाउँदै उनीहरूले भोट बैङ्क गर्दै आज तपाईँको चाहिँ 83 82 सालसम्म उनले ल्याइ पुऱ्याए। अब यो 82 सालको अन्तिममा आएको चाहिँ यो तपाईँको चाहिँ अर्को एउटा सरकार जसले यो सबै व्यवस्थापन गर्छु, सबैको चाहिँ होइन ग्यारेन्टी गर्छु भनेर जो संसदवादीहरू जो असफल भए, संसदवादीहरू नालायक भए, संसदवादीहरूले यो चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ समस्याहरू सम्बोधन गर्न सकेनन्। सुकुम्बासी लगायतको संसदवादीहरू तपाईँको विदेशीको नजरमा पनि उनीहरू चाहिँ विदेशीहरूको चाहिँ स्वार्थ पुरा गर्न नसक्ने भइसकेपछि जुन ढङ्गले, जुन एउटा षड्यन्त्रपूर्वक ढङ्गले यो अहिलेको सरकार र संसदवादीहरूको चाहिँ तपाईँको चाहिँ बहिर्गमन र यो अहिलेको चाहिँ त्यो सत्तामा बसेकाहरू दुई तिहाईको चाहिँ कथित चाहिँ नाममा जुन ढङ्गको सरकार बनेको छ, यसले त उनले त अलिअलि पूर्ववक्ता कमिटीले भने जस्तो कहिलेकाहीँ अलिअलि कोही कोहीलाई यसो चाहिँ तपाईँको चाहिँ सेवा सुविधा पनि दिने, यसो राहत पनि गर्ने, कहिलेकाहीँ यसो चुनाव आएपछि केही केही चाहिँ तपाईँको मुद्दाहरू पनि सम्बोधन गर्ने आएको थियो। यसले त सरकार आउने बित्तिकै तिनी भूमिहीन सुकुम्बासीको भोटबाट हाम्रा तिनी भूमिहीन सुकुम्बासीहरू संसदवादीहरूले वाक्क दिक्क पारेर उनका चाहिँ मानवाधिकार र उनको चाहिँ घाँस बाँस कपासको चाहिँ जमिनको ग्यारेन्टी नगरिदिइसकेपछि अब यो नयाँ आउने सरकारले चाहिँ सुकुम्बासीको कुरा उठाएको छ, मानवाधिकारको कुरा उठाएको छ, तपाईँको चाहिँ अरू सुशासनको कुरा उठाएको छ, यसलाई एकचोटि भोट दिउँ भनेर कतिले भोट पनि दिए होलान्। उनीहरूले आफ्नो चाहिँ तपाईँको चाहिँ जो समस्या छ समस्या हल गर्नको लागि भोट दिए। तर आज तिनै सुकुम्बासी साथीहरू कुरा सुनिन्छ, हामीले यो तपाईँको अहिलेको यो घन्टीलाई भोट हालेर त झन् आफैमाथि तपाईँको वज्रपात गऱ्यौँ। यो घन्टीको सरकार आउने बित्तिकै त हिजोकाले त अलिअलि तपाईँको चाहिँ आश्वासन त दिए, यसले त हाम्रो जरोकीलै उखालेर हामीलाई विस्थापित गरेर हाम्रो मानवाधिकार, हाम्रो बाँच्न पाउने, तपाईँको चाहिँ हिँड्न पाउने, बोल्न पाउने अधिकार पनि यसले चाहिँ खोस्यो र हामीलाई एउटा कैदीको रूपमा होल्डिङ सेन्टरमा कैद गरेर राखेको छ भनेर तिनी सुकुम्बासी चाहिँ तपाईँको साथीहरूले चाहिँ हामी त्यहाँ चाहिँ अनुगमन जाँदाखेरि चाहिँ तपाईँको रोएर त्यस्तो खालको चाहिँ होइन, यसलाई हामी जीवनभर बाँचिन्जेल हाम्रा छोरा नाति शाखा सन्तानलाई अब यो पार्टीलाई चाहिँ भोट नहाल्नुहोस् भनेर हामी भन्छौँ। हामीलाई भोट हाल्यौँ, यसले धोका दियो तपाईँको चाहिँ भनेर चाहिँ त्यहाँ चाहिँ रोएर रवासी गरेर तपाईँको चाहिँ गरेछ। त्यहाँनिर अब यो सरकारको विरोध गर्ने चाहिँ तपाईँको चाहिँ त्यही सुकुम्बासीहरूलाई तपाईँको चाहिँ गिरफ्तार गर्ने, त्यहाँ चाहिँ धम्काउने, तपाईँको चाहिँ टर्चर गर्ने एकजना तपाईँको चाहिँ डम्बर तामाङलाई त ल्याएर चाहिँ झुटो मुद्दा लगाइराखेको छ। हामी डम्बर तामाङलाई अविलम्ब तपाईँको चाहिँ रिहाई गर्नको लागि पनि चाहिँ हाम्रो यो सङ्घर्ष समिति, हाम्रो चार पार्टी जोरदार माग गर्दछ। यदि तपाईँको चाहिँ आज त्यो बन्दी प्रत्यक्षीकरणको कुरा पनि हुँदैछ होइन, यदि बन्दी प्रत्यक्षीकरणबाट नि उहाँ न्याय चाहिँ पाउनु भएन भने हामी सुकुम्बासीहरूको अधिकारको लागि र डम्बर तामाङहरूको चाहिँ रिहाईको लागि हामी सडकमा गएर अनि चाहिँ हामी चाहिँ प्रतिवाद गर्नेछौँ। हामी उहाँको रिहाईको लागि चाहिँ तपाईँ सङ्घर्ष गर्नेछौँ। तपाईँ हाम्रो यो पार्टीको मात्रै होइन, यो सङ्घर्ष समितिको मात्रै होइन, हामी सम्पूर्ण तपाईँको चाहिँ न्यायप्रेमी जनसमुदायहरूको, पत्रकारहरूको यो चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ कर्तव्य हो, जिम्मेवारी हो। त्यसैले हामी सम्पूर्ण जुन खालको अवस्थामा यो सरकारले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ अहिले भूमिहीन सुकुम्बासीलाई, उत्पीडित वर्गलाई, किसानलाई, मजदुरलाई जसरी एउटा दमन गर्ने र एउटा किनारामा चाहिँ तपाईँको धकेल्ने, बजेटमा उसले स्पष्ट चाहिँ कार्यक्रम भनेको छ। बजेट भाषणमा अर्थमन्त्रीले भनेको छ, हामी किसान र मजदुरको सुकुम्बासीको पक्षमा होइन, हामी मध्यम वर्गको, हामी एलिट वर्गको चाहिँ तपाईँको चाहिँ यो सरकार हो। हाम्रो नीति कार्यक्रम त्यतातिर हुन्छ।
हाम्रो चाहिँ मध्यम वर्ग बढाउने हुन्छ, अरू सबैलाई तपाईँको कुल्चिने हुन्छ भनेर स्पष्ट भनिराखेको छ। त्यसैले यो सरकार कसको पक्षमा छ, यसले के गर्दैछ भन्ने कुरा चाहिँ स्पष्टै छ, दिनको घाम जत्तिकै स्पष्ट छ। त्यसैले हामी कुनै भ्रममा पर्ने स्थिति छैन। त्यसैले यो सरकार या हिजोको चाहिँ संसदवादीहरू, यो लोकतान्त्रिक गणतन्त्र जो व्यवस्था छ, यो व्यवस्था हामी सबैले लडेर ल्याएको, सुकुम्बासी साथीहरूले पनि लडेर ल्याएको, हामी उत्पीडित किसान मजदुरहरूले लडेर ल्याएको, तर हाम्रो हितको राष्ट्रको हितमा तपाईँको चाहिँ लडेर ल्याएको व्यवस्था आज हाम्रै तपाईँको चाहिँ हितमा होइन, यो हाम्रो प्रतिउत्पादक भयो, यो चाहिँ तपाईँको चाहिँ दलालहरूको पक्षमा गयो, यो चाहिँ तपाईँको बसीखानी वर्गको पक्षमा गयो, जसले चाहिँ हामीलाई दमन गर्यो, हाम्रा आज उठीवासहरू गरिराखेको छ। हो, यो सरकार किसानको पक्षमा हुन्थ्यो भने, यो सरकार मजदुरको पक्षमा हुन्थ्यो भने, यो सरकार तपाईँको राष्ट्रियताको पक्षमा हुन्थ्यो भने, यो सरकार सुकुम्बासीको पक्षमा हुन्थ्यो भने यसले कहाँबाट सुरुवात गर्थ्यो भन्दा हजारौँ बिघा जमिन कब्जा गर्नेहरूकोबाट यसले खोज्थ्यो, राष्ट्रियकरण गर्थ्यो र सुकुम्बासीहरूलाई वितरण गर्न खोज्थ्यो। सुकुम्बासीहरूलाई लखेटेर होइन, अब होइन हामीले भन्यौँ 25,000 रुपियाँ दिएर अनि अरू 3 महिना चाहिँ 15-15 हजार दिएपछि अनि राज्यले जो गैर जिम्मेवारीपूर्ण ढङ्गले हिजो अस्ति लाल पूर्जा के अरे जग्गा दिइन्छ, लाल पूर्जा वितरण गरिन्छ भनेर त्यहाँबाट चाहिँ तपाईँको डोजर लगाएर चाहिँ त्यस्तो खालको अफवाह फैलाइयो। अब अहिले चाहिँ कुनै ग्यारेन्टी चाहिँ तपाईँको चाहिँ होइन जिम्मेवारी गैर जिम्मेवारी ढङ्गले जो लखेट्दैछ, त्यसो भएपछि हामीले यो अलिकति चाहिँ अझ धेरै होमवर्क नगरिकन छिटो छिटै आजै यो चाहिँ जानकारी गराउनुपर्छ। त्यसले चाहिँ एउटा खालको चाहिँ जो हटाउँदैछ त्यसलाई एउटा दबाब सिर्जना हुन्छ र त्यो चाहिँ अविलम्ब रोक्नको लागि नै हामीले खबरदारी गर्नुपऱ्यो भन्ने ढङ्गले नै यो आज हामीले चाहिँ छोटोमा होइन नौ बुँदामा केन्द्रित गरेर अलिकति समस्या राखेको। मैले अघि नै पनि भने हामी व्यवस्थित रूपले सुकुम्बासी, भूमिहीन सुकुम्बासी लगायतको यो सिँगै देश र जनताले भोग्नु परेका समस्याहरूलाई हामी चाहिँ तपाईँको चाहिँ होइन अब एउटा चाहिँ तपाईँको चाहिँ छलफल गरेर त्यसलाई चाहिँ तपाईँको चाहिँ अब होइन एउटा मागपत्रको रूपमा होइन अगाडि सारेर हामी एउटा आन्दोलनलाई होइन अगाडि बढाउँछौँ। त्यो हामी छलफल गर्दैछौँ, त्यो छिटै हुन्छ। र यो चाहिँ अहिले यो 19 गते जो म फेरि दोहोऱ्याउँछु, उनीहरूले जुन यो सरकारले चाहिँ आज उनीहरूलाई हटाउन खोज्दैछ त्यो चाहिँ होइन रोक्नको लागि र छिटै यो सुकुम्बासी समस्या चाहिँ हल गरोस् भन्नको लागि चाहिँ यो गरिएको हो। त्यो अनुरोध पनि हो होइन, हाम्रो दबाब पनि हो र यो हाम्रो खबरदारी पनि हो होइन, यस्तो नगरियोस्। अब सुकुम्बासी, भूमिहीन सुकुम्बासी यो देशका नागरिक हुन् होइन, उनीहरूको मानवाधिकार छ, उनीहरूको यो देशको चाहिँ तपाईँको चाहिँ होइन यो उनीहरूको व्यवस्थापन गर्नु, घाँस बाँस कपासको व्यवस्थापन गर्नु राज्यको चाहिँ दायित्व हो, कर्तव्य हो। राज्य चाहिँ गैरजिम्मेवारी ढङ्गले कर्तव्यबाट च्युत हुँदै जुन खालको अमानवीय व्यवहार प्रदर्शन गर्दैछ होइन, गैरजिम्मेवार हुँदैछ, त्यो नगरोस् भन्ने हाम्रो खबरदारी हो। अब त्यति भन्दा भन्दा नै गरेछ भने त अब हामीले भन्यौँ हामी त्यसका चाहिँ विरुद्धमा ठुलो एउटा चाहिँ सङ्घर्षको चाहिँ होइन लिएर सडकमा जान्छौँ हामी तत्कालै। अब हेरौँ सरकारको चाहिँ जुन खालको चाहिँ व्यवहार रवैया अनुसारै हामी अगाडि बढ्छौँ। अब हामी चाहिँ अब छिटै अब सरकारले त्यो गर्यो भने छिटै सडक सङ्घर्षमा जानुपर्ने हुन्छ र खबरदारी अझ चर्को स्वरले गर्नुपर्ने हुन्छ। अहिले हामीले यो संवाद डबलबाट गऱ्यौँ, हामी सडकबाट चाहिँ तपाईँको खबरदारी गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि हामीले यहाँ बुँदामा उठाएका छौँ, अविलम्ब रिहाई चाहिँ गरियोस् र रिहाई मात्रै होइन, उसलाई झुट्टो चाहिँ तपाईँको मुद्दा लगाएर चाहिँ त्यो दुःख दिने काम भन्छ, त्यसको क्षतिपूर्तिसहित रिहाई गरियोस् भन्ने चाहिँ हामीले त्यो चाहिँ जोरदार माग गरेका छौँ।